शक्तिहरू मिल्दै गर्दाखेरि रबि लामिछाने र बालेन शाह मिल्दै गर्दाखेरि रास्वपा र बालेन मिल्दै गर्दा मनमुटु कत्तिको हल्लेको छ तपाईँहरूको? ला खत्तमै हुने हो क्या, सिद्धिन आँट्यो क्या भन्ने टाइपको हुन्छ नि।
बालेनजी झापामा आउनु होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
दुईजना मिलेर एमालेलाई भित्तामा पुर्याउने रे क्या, रवि र बालेन मिलेर।
तिमी काले म पनि काले, काले काले मिलेर खाउँ भाले। यो आन्दोलनको जस या अपजस कसैले पनि लिन तयार भएन। यद्यपि बालेन रविजीहरूले जस अपजस दुवै लिन्छौँ भनेर भनेको हो भने 77 जना हत्याको जिम्मा पनि लिनुपर्छ।
मेयर साहबले झापाबाट अध्यक्षज्यूकै क्षेत्रबाट लड्ने रे क्या, के भन्नु?
आजको बैठकको एजेन्डा चाहिँ हामी समानुपातिक तर्फको नेकपा एमालेको सदस्यहरूको नाम टुङ्ग्याउने विषय थियो। त्यो हामीले अध्यक्षज्यूले प्रस्ताव गर्नुभएका नामहरू नै लगभग टुङ्गिएका छन्। केही प्राविधिक कारणले फेरबदल गर्नुपर्ने स्थिति आयो भने भोलि नै त्यो कुरा अध्यक्षज्यूलाई नै फुल म्यान्डेट दिएर भोलि पेस गर्ने भन्ने विषय टुङ्गिएको छ।
लगभग बन्द सूची टुङ्गियो।
बन्द सूची लगभग टुङ्गिएको छ।
एमालेबाट अब कति युवाहरू चाहिँ समानुपातिकमा जाँदैछन् दाइ?
अब हामीले बनाएको संविधानले तोकेको क्लस्टरलाई फलो गरेर हामीले विगतमा योगदान दिएका साथीहरूलाई पनि प्रायोरिटी दिएका छौँ, सदनभित्र प्रभावकारी भूमिका खेल्ने साथीहरूलाई पनि प्रायोरिटी दिएका छौँ र नयाँ पुस्ताका साथीहरूलाई पनि प्रायोरिटी दिएका छौँ। त्यही भएर यो तिनवटा विषयलाई ध्यान दिएर चाहिँ नि लगभग लगभग नामहरू टुङ्गिने अवस्थामा पुगेको छ।
दुईजना लोकप्रियहरू एकै ठाउँ आउँदाखेरि डबल लोकप्रियता हुँदाखेरि त के होला भन्ने अवस्था हुन्छ नि। त्यो के भन्छ, प्रत्यक्षमा त उम्मेदवारी नै नदिउँ जस्तो होइन घोषणा हुन थालिसकेको अवस्था छ।
फिल्डमा र जनमतमा हाम्रो लोकप्रियता घटेको छैन। अब सोसियल मिडियामा उहाँहरू लोकप्रिय हो। बालेनजी र रविजीको सोसियल मिडियाका स्ट्याटसहरू र हिजो सोसियल मिडिया इन्फ्लुएन्स गर्नेहरूले हाम्रो विरुद्ध जे जे ट्रोल बनाउँथ्यो अहिले उहाँहरूतिरै बढी भएको देखिन्छ। अब रविजीले बाघ आयो भन्दा पनि यो जनावर खाने बाघ होइन, सहकारी खाने बाघ आयो भन्नेदेखि लिएर अनेक ट्रोलहरू हामीले देखेकै छौँ। अब बालेनजीका पनि लुसिफर अवतारका सिङजुरो हालिदिएका फोटो भिडियो हिजो जुन हामीलाई हाल्नुहुन्थ्यो त्यो उहाँहरूले पनि देखेको। त्यही भएर लोकप्रियता तीव्र गतिमा घट्दो छ र बालेनजी र रविजीको सहमति अनुसार 110 मध्ये 40 सिट चाहिँ बालेनजीलाई, 70 सिट चाहिँ रविजीलाई भन्ने सुनियो। एकदम रविजी योजनाबद्ध लाग्नु भएको छ भने त्यसबाट देखिन्छ 40% दिँदा भोलि पार्टी विभाजन हुने खतराबाट पनि उहाँ सचेत हुनुहुन्छ। त्यही भएर 36.36% दिनुभएको छ र भोलि प्रत्यक्षतर्फ पनि उहाँले त्यही गर्नुहुन्छ। अब उहाँले प्रत्यक्षमा कति सिट जित्नुहुन्छ? धेरै सिट मलाई लाग्छ दुई अङ्कमा पनि सिट जित्नु होला जस्तो त लाग्दैन। र संसदीय दलको नेता छान्ने कुरामा पनि वैधानिक हिसाबले रविजी उम्मेदवार बन्न नसक्ने अवस्था भएको हुनाले एउटा स्टन्टबाजीको रूपमा बालेनलाई प्रयोग गरेर भोलि संसदीय दलको चुनावको के नेता पनि नदिने प्लस फुट्ने वातावरण पनि बन्न नदिने एकदम चलाखीपूर्ण तरिकाको यो गठबन्धन भएको छ। त्यसो भएको हुनाले यो दिवा सपना हो र मनको लड्डु घिउसँग खाने खेल मात्र हो साथीभाइहरूको। अब एमाले कमजोर छैन भन्ने कुरा त अहिले यो धरतीमा एमाले मात्रै छ राजनीतिक दलमा। हामीले वडा तहका भेलादेखि पालिका तहका भेलादेखि जिल्ला तहका भेलादेखि महाधिवेशनसम्म गर्दा लाखौँ जनतालाई पहिचान गरेका छौँ, युवाहरू व्यापक पहिचान गरेका छौँ र साथीहरू निर्वाचन निर्वाचन भन्नुभएको छ, कुनै निर्वाचनको तयारी उहाँले गरेर देखिँदैन। बरु हामी चाहिँ निर्वाचन होइन भन्दा भन्दा पनि हाम्रो सङ्गठन र जनताको बिचको हाम्रो सम्बन्धलाई चाहिँ धेरै व्यवस्थित गरेका छौँ र हिजो हाम्रो विरुद्ध जे भ्रमहरू फिजाएको छ त्यो भ्रम चाहिँ लगभग चिने अवस्थामा हामीले पुर्याइसकेको छौँ भन्ने लाग्छ।
बालेन शाहले।
अब फेरि कतिपयले यो पनि सोध्न सक्छन् तपाईँहरूलाई कि चुनाव हुँदैन पनि भन्ने, गराउँदैन सरकारले नि भन्ने, अनि समानुपातिक सूची तयार पनि पार्ने, नहुने चुनावका लागि किन सूची चाहियो तपाईँहरूलाई भन्ने पनि त हुनसक्छ होइन।
हामीले एउटा लोकतान्त्रिक दल भएको हुनाले चुनावको विपक्षमा हामी हुँदैनौँ। सैद्धान्तिक रूपमा चुनावलाई हामीले स्वीकार गर्छौँ र चुनौती र प्रतिस्पर्धालाई पनि स्वीकार गर्छौँ। यो कुरा क्लियर हुन आवश्यक छ। र यो सरकारले चुनाव गराउँदैन किनभने दलहरूप्रति घृणा गर्ने सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, दलहरूको अस्तित्वलाई अस्वीकार गर्ने शक्तिहरू अहिले पनि सक्रिय छ भनेर हामीले भनिरहेको बेलामा पछिल्लो बेलामा राष्ट्रपतिज्यूको माध्यमबाट अथवा प्रधानमन्त्री स्वयंले हाम्रो अध्यक्षसहितको एक खालको छलफल अगाडि बढाउनु भएको छ। सरकारका मन्त्रीहरू शीर्ष नेताहरूलाई भेट्न जानुभएको छ, हाम्रो पार्टी कार्यालय आउनु भएको छ। हामीले पनि राजनीतिक दलहरूका सर्वदलीय सर्वपक्षीय बैठकहरूमा हामीले पनि आफ्ना विचारहरू राखिरहेका छौँ र पछिल्लो बेलामा स्थान हद हटाउने लगायतका विषयहरूमा पनि सरकार गम्भीर भएको भन्ने बुझिन आएको छ। त्यसो हुँदाखेरि सरकार अलिक पछाडि हटेको, केही समझदारी बनाउन खोजेको भन्ने जस्तो पनि हामीले अनुभूति गरिरहेका छौँ। तर त्यति हुँदाहुँदै पनि चुनावको वातावरण चाहिँ काहीँ पनि छैन, किनभने देशव्यापी जुन ढङ्गले हामी गयौँ त्यो एउटा त्रासको वातावरण पनि जनतामा छ र कुनै पनि राजनीतिक दलहरू अथवा स्वयं सरकार पनि चुनावमा लागेको छैन। त्यसो हुँदाखेरि सैद्धान्तिक रूपमा चुनावलाई आत्मसात गरेको पार्टीले चुनावी प्रक्रियाको तयारी त गर्छ नै। अब एमाले चुनाव बहिष्कार गरोस्, हामी सबै चाहिँ नि बङ्गलादेशमा चाहिँ अरू दलले बहिष्कार गरे हुनाले शेख हसिनाले दुई तिहाई झन्डै झन्डै ल्याउनु भएको थियो त्यो बेलामा, त्यो अवस्था यहाँ आओस् भनेर कति बेला धुप त हालेकै होलान्। अब हामीले चाहेको भनेको चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ, यो सरकारको जुन वैधानिक प्रश्न छ यसको निरूपण हुनुपर्छ र यो निरङ्कुशतातर्फ उन्मुख यो अवैधानिक र वैदेशिक शक्तिहरूको चलखेलमा बनेको सरकारकोले चुनाव गर्न पनि सक्दैन, चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसो भएको हुनाले संसद पुनर्स्थापना गर्ने कुरामा नै नेकपा एमालेको सबभन्दा बढी जोड हुन्छ र हामीले प्रतिगमन विरुद्धको अभियान र संसद पुनर्स्थापनाको विरुद्धको अभियान बनाउँदै टोल टोलमा वडा वडामा हाम्रो चाहिँ नेसनल भोलिन्टियर फोर्स र युवा सङ्घको चाहिँ नि सुरक्षा दस्ता बनाउँदै अगाडि जाने भन्ने पार्टीको एउटा निर्णय भएको छ र हामी चाहिँ नि सैद्धान्तिक रूपमा निर्वाचनलाई अवलम्बन गरेको हुनाले बन्द सूचीमा चाहिँ नामहरू समावेश गराउने कुरामा चाहिँ यो सचिवालय बैठकले निर्णय गरेको छ।
हिजो चाहिँ तपाईँको बालुवाटारमै पनि केपी शर्मा ओलीले यो कुराको विषयमा अत्यन्तै व्याख्या गर्दै गर्दाखेरि धेरै कुरा नगरौँ यार, चुनावमा जाने भनौँ न, चुनावमा जाने हो भनेर देउवाले भन्नुभएछ।
चुनाव भएको खण्डमा।
भनेको समझदारी गर्न खोज्दाखेरि कङ्ग्रेस पनि तयार नभएको, नेपाली कम्युनिस्ट पार्टी लगायतका अन्य शक्तिहरू पनि तयार नभएको, त्यो परिप्रेक्ष्यमा तपाईँहरू लतारिएर निर्वाचनमा जानुभयो अथवा हौसिएर जानुभयो, महाधिवेशन गर्नुभयो, एक किसिमले तपाईँले जुन भन्नुभयो हामीले चाहिने कम्तीमा यो धरतीमा हामी मात्रै छौँ पनि भन्नुभयो होइन, त्यो महाधिवेशनबाट हौसिनु भयो कि अब कोही भएन हामी एक्लो किन चाहिने रहनु भनेर लतारिएर आउनुभयो, भएको चाहिँ के हो खासमा?
अब बालुवाटार बैठकको सन्दर्भमा केही यथार्थ र केही भ्रमहरू मिडियामा आएका छन्। यथार्थ कुरो के हो भने एमाले सैद्धान्तिक रूपमा चुनावको विपक्षमा छैन, तर चुनाव हुने माहौल छैन र फागुन 21 गते चुनाव हुँदैन भन्ने हाम्रो पार्टी अध्यक्षज्यूको भनाइरह्यो। त्यसमा नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले चाहिँ केपी ओलीजीले भन्नुभएको कुरा म पूर्ण रूपले सहमत छु, चुनावमा चाहिँ जानुपर्छ तर 21 गते चुनाव हुने वातावरण छैन भनेर भन्नुभएको हो।
बाहिर पनि बोल्नुभयो त्यही।
अब प्रचण्डज्यूले चाहिँ के भन्नुभएको हो भने राष्ट्रपतिज्यू कहाँ भएको बैठकमा पनि संसद पुनर्स्थापनाको पक्षमा त म छु, तर त्यस पछाडिको स्थिति के हो त भनेर उहाँले प्रश्न उठाउनु भएको हो तीन दलका नेताहरू मात्रै बस्दाखेरि। र अलिकति प्रचण्ड कमरेडले चाहिँ अलि निर्वाचनको पक्षमा सबै दल हुन् छन् भन्ने ढङ्गले अलि अर्कै खालको व्याख्या गर्नुभयो। तर जहाँसम्म लाग्छ 21 गते चुनाव हुँदैन भन्ने कुरामा चाहिँ स्वयं प्रचण्ड पनि त्यसमा चाहिँ विश्वस्त हुनुहुन्छ। अझ हाम्रो अध्यक्षज्यूले त के भन्नुभयो भने जहाँसम्म सुरक्षाको सवालको कुरो छ, सेना परिचालनको सन्दर्भ जुन सरकारले ल्यायो, सेना परिचालन भनेको एउटा औपचारिक कुरा मात्रै हो। अब बुथभन्दा 200 मिटर पर बसेको सेना प्रत्यक्ष त्यसमा संलग्न हुँदैन, त्यो चाहिँ एउटा मनोवैज्ञानिक कुरा मात्रै हो। त्यसो हुनाले अहिले शान्ति सुरक्षाको व्यवस्था अथवा चाहिँ नि लुटेका हतियारको सन्दर्भ छ, भागेका कैदीको विषयको सन्दर्भ छ, राजनीतिक दलहरूमाथिको एउटा घृणाभाव प्रकट गर्ने कुरा छ, जेन्जीका नाउँमा सीमित हुन त धेरै जेन्जीहरू त अहिले सुशीला कार्की सरकारको विरुद्धै राँके जुलुसदेखि अनसनसम्म बस्ने स्थितिमा पुगेका छन्। केही केही सीमित जेन्जीहरू जो विदेशी दलाल भनेर अहिले पनि हिँडेका छन् र उनीहरूले अनावश्यक दबाब सरकारलाई सिर्जना गरिरहेका छन्। यद्यपि सुशीला कार्की वाक्कदिक्क हुनुभएको छ भन्ने कुरा त उहाँका पछिल्ला अभिव्यक्तिहरूबाट देखिन्छ। उहाँ किन वाक्कदिक्क हुनुहुन्छ भने न उहाँ जेन्जीको रहनुभयो, न उहाँको दलको रहनुभयो, न उहाँ निर्वाचित प्रधानमन्त्री हो। त्यसो भएको हुनाले उहाँ एउटा व्यवहारिक प्रधानमन्त्रीको रूपमा अहिले प्रकट हुनुभएको छ। उहाँलाई सबैले राजीनामा दिनुपर्छ, यो अवैधानिक सरकार हो भनिरहेको बेलामा जेन्जीका अगुवाहरूले पनि त्यो भनिसके पछाडि उहाँ वाक्कदिक्क हुने कुरा स्वाभाविक हो। त्यसो भएको हुनाले हामीले भनेको चाहिँ नि सर्वस्वीकार्य सर्वदलीय सरकार बनाउँ, संविधान संशोधन गरौँ र केही समयको लागि चाहिँ नि बरु गैर सांसदहरूलाई पनि सरकारमा ल्याउनुपर्छ भने पनि संविधानको धारालाई संशोधन गरौँ भन्ने हो। अब कतिपय साथीहरूले कुन धाराबाट संशोधन गर्ने भन्ने कुरा पनि उठाउनु भएको छ। अब यो सुशीला कार्कीजी ढुङ्गे धाराबाटै प्रधानमन्त्री भएको हुनाले एकचोटिको हकमा संविधान संशोधन पनि दलहरूको समझदारीमा बनाउन सकिन्छ, किनभने संविधान र कानुन निर्माणका स्रोतहरू भनेका अन्ततोगत राजनीतिक दलहरू नै हुन् र पुनर्स्थापित संसदभित्र एमाले काङ्ग्रेस मिल्दाखेरि लगभग 2/3 हाराहारीमा हाम्रो पोजिसन भएको हुनाले संविधान र कानुनका धाराहरूलाई संशोधन गर्ने कुरामा चाहिँ राजनीतिक दलहरूले बोल्ने कुरालाई चाहिँ धेरै अन्यथा रूपले लिन हुँदैन। त्यसो हुनाले सुशीला कार्कीज्यूले चाहिँ नि बाटो सहजीकरण गर्दै हुन्थ्यो र उहाँले अर्को 1-1.5 महिना प्रधानमन्त्री बन्ने कुराको लोभ गर्दाखेरि यो मुलुकले थप सङ्कटतिर नधकलिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो आग्रह हो।
अब कङ्ग्रेस र एमाले पनि सत्ता सहयात्रा अथवा भनौँ चुनावी गठबन्धन गर्नुपर्छ भनेर तपाईँहरूले हारगुहार गरिराखेको अवस्था छ, उताबाट जवाफ चाहिँ के आइरहेको छ?
त्यस्तो हारगुहार गरेको स्थिति होइन। अब हामीले चाहिँ मुलुक निरङ्कुशतातर्फ गइरहेको, वैदेशिक हस्तक्षेप बढिरहेको र अराजक र पुनरुत्थानवादी शक्तिहरूले शिर उठाउनु खोजेको यो परिवेशलाई हामी गम्भीर हुनुपर्छ। राष्ट्रवादी, जनवादी, लोकतन्त्रवादी र प्रगतिशील शक्तिहरू एक ठाउँ उभिनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यो आधारमा कमसेकम एमाले काङ्ग्रेस जस्ता हिजो परिवर्तनका लागि लागेका शक्तिहरू आज समृद्धिका र सामाजिक न्यायका मुद्दाभन्दा पनि लोकतन्त्रलाई बचाउने कुरा र मुलुकलाई एउटा न्याय प्रणालीलाई सही ढङ्गले अगाडि बढाउने कुरा नै महत्त्वपूर्ण कुरा भएको हुनाले एमाले र काङ्ग्रेसको बिचमा चाहिँ उच्च तहको समझदारी बनाएर जानुपर्छ भन्ने तहमा हामी पुगेका छौँ। अब निर्वाचनकै सन्दर्भमा चाहिँ गठबन्धन गर्छौँ कि गर्दैनौँ भन्ने तहमा हामीले छलफल अगाडि बढाएका छैनौँ। तर एमाले र काङ्ग्रेसको बिचमा चाहिँ उच्च तहको समझदारी बनाएर जानुपर्छ भन्ने कुरामा लगभग दुई दल चाहिँ पुगेको छ को अवस्था हो अहिले।
मेयर साहबले झापाबाट अध्यक्षज्यूकै क्षेत्रबाट लड्ने रे क्या, के भन्नुहुन्छ?
त्यो त राम्रै कुरा हो। लोकतन्त्रमा जोसुकैले पनि जुनसुकै ठाउँबाट प्रतिस्पर्धा गर्न पाउँछ, त्यो राम्रै कुरा हो। मेयर साहबलाई झापा आउनु पनि स्वागतै छ, शुभकामना पनि छ। तर त्यस्तो दुस्साहस गर्ने मेयर साहब हुनुहोला भन्ने लाग्दैन, किनभने 3 वर्षदेखि उहाँले तोडफोडको मात्रै नेतृत्व गर्नुभएको छ, निर्माणको एउटा पनि काहीँ केही भिजन, दृष्टिकोण र कार्यान्वयन गर्नुभएको छैन। त्यही भएर 3 वर्षमा नगरपालिकाको असफल मेयरको रूपमा उहाँले आफ्नो छवि बनाउनु भएको छ र यो पैसा चाहिँ सबैले एकैचोटि आउँदैन। स्थानीय तहको चुनावमा बालेन उठ्दा उर्लेर उर्लेर पैसा आएको थियो उहाँको, त्यसै गरी रविको पनि अस्तिको चुनावमा पैसा आएको थियो। अहिले उहाँको पोजिसन भनेको चाहिँ प्रचण्ड कमरेडको 70 सालको जस्तै हो। 64मा प्रत्यक्षतर्फ आधा आधी सिट जित्दाखेरि एकदम हौसेर उहाँले चाहिँ नि सुनामी ल्याइदिन्छु भनेर कुद्नुभयो। निरसा लगायतका धेरै नाम चलेका कलाकारहरूलाई प्रवेश गर्नुभयो, सुनामी ल्याउनु भएन खरानी ल्याउनु भयो। अहिले रवि र बालेनजी मिलेर सुनामी ल्याउँछु भन्दै हुनुहुन्छ, कुनै सुनामी आउनेवाला छैन। उहाँहरूको उर्लदो बैसमा स्याल पनि घोरले हुन्छ दाजै भने जस्तो स्याल घोरले स्यालको बैस गइसक्यो। त्यही भएर उहाँहरू मिलेर केही हुनेवाला पनि छैन र बालेनजी झापामा आउनु होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यो चाहिँ।